स्वागत छ। आज हामीसँग पछिल्लो समयका चर्चित व्यक्तित्वहरूको भविष्यवाणी गरेर अझ धेरै लोकप्रियता कमाउनु भएको अङ्क ज्योतिष अम्बिका गुरु हुनुहुन्छ। गुरु नमस्कार, स्वागत छ।
नमस्कार, नमन सबैमा। हजुर
यति बेला तपाईँले जसरी हिजोको दिनमा देशका ठुला ठुला कुरा गर्नेहरूको सँगसँगै जनताले ठुला अपेक्षा गर्नेहरूको भविष्यवाणी गर्नुभयो, जनताले यति बेला खोजिरहेका छन् कि मन नपराए पनि तर केपी शर्मा ओलीको के होला भन्ने ठुलो कौतूहलता छ।
हजुर।
ठ्याक्कै तपाईँले हेर्दै गर्दाखेरि केपी शर्मा ओली अब हिरासतबाट छुट्ने सम्भावना कतिको देख्नुहुन्छ?
अब यस्तो छ, केपी शर्मा ओलीको जन्ममिति फेब्रुअरी 22, 1952 भनेर गुगलबाट मलाई दिनुभएको थियो होइन।
हजुर
अब यसमा चाहिँ के छ भने उहाँको वर्ष नम्बरहरूले 2 4 6 1 7 छ कि 7 भनेको चाहिँ अब अलिकति कानुनी झमेलाहरूमा उहाँ पर्न सक्ने, अझै यो वर्ष र अर्को वर्ष उहाँको लागि 7 र 8 भनेको दुईवटा नम्बर भनेको चाहिँ कि त उहाँको अलिकति उपचारको लागि विदेशै जानुपर्ने अवस्था पनि हुनसक्छ, अझ थप उपचारको लागि होइन।
हजुर।
विदेशको यात्राको त्यस्तो खालको कुण्डली यो नम्बर अनुसार चाहिँ उहाँको अब स्वास्थ्यको हिसाबले त्यति राम्रो देखिँदैन है। अब मैले यसै भनिहाल्नुभन्दा पनि स्वास्थ्यको हिसाबले त्यति राम्रो देखिँदैन। र अब जुन छुट्ने कुरा गर्नुभयो, यो छुट्ने कुरा चाहिँ उहाँमा अलिकति गाह्रो छ। उहाँले छुटे पनि उहाँले चाहिँ कानुनी झमेलामा चाहिँ उहाँ परिरहने नै देखिन्छ। अब यो 2 वर्ष चाहिँ।
अझै 2 वर्ष।
हजुर हजुर, 2 वर्ष।
उहाँको राजनीतिक कतिको सफलता पाउला? हिजो 14 वर्ष जेल बसेर गरेको राजनीतिक कतिपयले भन्न थालेका छन् राजाको पालोमा 14 वर्ष बसेका जेल राख्न सफल थिए, तर अहिलेको यो नयाँ पुस्ताले 14 दिन पनि राख्न सकेन भन्ने खालको एउटा ट्रोल बनिरहेको अवस्था छ।
हजुर होइन, यस्तो छ, उहाँ अब अलिकति उहाँको उमेर, स्वास्थ्य सबै कुरालाई ख्याल गर्नुपर्छ होइन। अब त्यसलाई ख्याल गर्दाखेरि 7 र 8 नम्बर भनेको यो सबै कस्तो जङ्सन पर्छ भने लगभग लगभग मान्छेलाई धेरै खालको बाधाहरू उत्पन्न भइरहन्छ कि जीवनमा होइन। जस्तो मान्छेले भन्छ नि एउटा कुनै अब उहाँको बुवाको पनि डेथ भयो होइन, अब 81 भनौँ होइन, अब अहिलेसम्म उहाँ तगडै देखिनुहुन्थ्यो नि त, बुढा भएर जानु होला अलग कुरा होला होइन।
हो।
तर पनि अब उहाँलाई जुन एउटा अहिले अब पितृशोकमा हुनुहुन्छ, त्यहाँमाथि पनि पितृशोकमा हुँदाहुँदै पनि सरकारले समातेर लगेर पनि जेलमा राख्ने भनेर लगे पनि उहाँलाई चाहिँ राख्ने वातावरण जुन बनिरहेको छैन नि। 7 र 8 भनेको अलिक खतरा नम्बर हो कि, आयुको हिसाबले पनि लगभग लगभग राम्रो मानिँदैन। यसले चाहिँ 7 भनेको केतुको नम्बर, 8 भनेको शनिको नम्बर हो। उहाँसँग कस्तो छ भने यो 2 नम्बर अब यो अहिले जुन मङ्सिरसम्म त ठिकै ठिकै छ उहाँको समय होइन, त्योभन्दा पछाडि त झन् अलिकति अर्को एक वर्ष चाहिँ अलिकति अझ विकराल समयहरू सुरु हुन्छ उहाँको। त्यही भएर उहाँले अब तपाईँले प्रश्न गर्नुभएको जस्तो अहिले छुट्नुहुन्छ है छुट्नुहुन्न भन्ने कुरा अलग पाटो भयो होइन। यसमा चाहिँ उहाँ छुटिहाल्नु भयो भने पनि त्यो उहाँसँग लिनु सोध्नु पर्ने कुराहरू चाहिँ जस कानुनी झमेला चाहिँ उहाँमा रहिरहन्छ कि है। यसमा छुटेर बाहिर बसेर उहाँले मुद्दा लड्न सक्नु होला होइन, तर थुनामुक्त भएर यो दोषमुक्त चाहिँ हुन गाह्रो छ, हुनुहुन्न त्यो चाहिँ।
यो मान्छेको लागि सबैभन्दा उपयुक्त नम्बर कुन चाहिँ हुन्छ? जसरी तपाईँले भन्नुहोस् 7 र 8 भन्नुभयो नि।
हजुर, केतु र शनि नम्बर होइन, उपयुक्त नम्बर भनेको त जस्तो कस्तो हुन्छ भने 1 नम्बर भनेको सूर्य होइन, 1 नम्बर भनेको राजनीतिमा सफलता पाउनको लागि होइन, जीवनमा सफलता पाउनको लागि, नयाँ अवसर जागिर पाउनको लागि सफल मानिन्छ। 2 नम्बर भनेको चन्द्रमाको नम्बर मानिन्छ। 2 नम्बर भनेको चाहिँ मानसिक चिन्ता, उहाँलाई मानसिक चिन्ता पनि परिरहेछ अहिले होइन, किन 4 र 2 छ उहाँको जन्ममितिमा होइन। भनेपछि नम्बर 2 ले चाहिँ के गर्छ भने मनलाई तातिने, ढल्ने होइन, बेहोस हुने त्यस्तो खालको समस्याहरू 2 वर्ष नम्बर चलेको समयमा त्यो खालको दशाहरू आउँछ। 3 नम्बर भनेको चाहिँ विद्यामा सफलता, राम्रो छ भने विद्यामा सफलता हुन्छ, 3 नम्बर नराम्रो छ भने असफलता हुन्छ है। भनेपछि कुन दशा चल्यो। 4 नम्बर भनेको राहुको नम्बर हो। राहुले के गरिदिन्छ भने अकस्मात धनहरू पनि ल्याइदिन्छ, अकस्मात जेल सजाय पनि हुनसक्छ होइन, अकस्मात हुने कुराहरू चाहिँ राहुले गरिदिन्छ। 5 नम्बर भनेको बुध भनेको शान्तिको नम्बर हो। शान्तिको नम्बरमा यदि चलेको वर्ष नम्बर चलेको छ भने उसले विभिन्न खालको अध्यात्मको बाटोतिर खोज्न थाल्छ कि उसले जाने ध्यान कसरी गर्ने, पूजापाठ कसरी गर्ने, त्यो कुराहरूमा ऊ बढी केन्द्रित हुन्छ। र 6 नम्बर भनेको चाहिँ उसको भौतिक कुराहरूको आगमन हुनु, जस्तो तपाईँको गाडी किन्ने, बाइक किन्ने होइन, विभिन्न खालको सुख सुविधा भौतिक कुराहरू जोडजाम गर्ने समय भनेको 6 नम्बरले दिन्छ। 7 नम्बर भनेको चाहिँ के हो भन्नुहुन्छ भने केतुको नम्बर हो। 7 नम्बर केतुको नम्बरले को वर्ष नम्बर दशा चलेको बेलामा के हुन्छ भनेदेखि केतुले जस्तो राहु भनेको चाहिँ टाउको, केतु भनेको चाहिँ शरीर हो कि, केतु भनेको चाहिँ कुल पितृ गुरुहरू जोडिएको हुन्छ। उसको कर्म के गरेको छ, पहिला पहिला जुनियरमा कर्म के गरेको छ, त्यो कर्मको फल पाउने समय हो 7 नम्बर भनेको। त्यसले चाहिँ विदेश यात्रा पनि गराइदिन्छ कहिलेकाहीँ। विदेश यात्रा वर्ष नम्बर 7 चलेको बेलामा धेरै जस्तोको अर्कैको विदेश यात्राहरू पनि सफल भएको मानिन्छ, हामीले देखिरहेका छौँ होइन।
हजुर।
भनेपछि 8 नम्बर भनेको चाहिँ शनि भनेको चाहिँ लगभग 7 र 8मा चाहिँ डेथ, मृत्युको डर हुन्छ कि अथवा दुर्घटनाको डर हुन्छ होइन। दुर्घटना हुन सक्ने, मृत्यु नै सम्म हुन सक्ने, अथवा पीडा हुन सक्ने, अथवा कानुनी झमेलाहरू हुन सक्ने, भएको घर जग्गाहरू बिक्री लिलाम हुन सक्ने होइन। अनि त्यसपछि अथवा 8 नम्बर राम्रो छ भने उसले अकस्मात कहीँबाट धनहरू जोडजाम गर्न सक्ने, घर बनाउन सक्ने हुन्छ। त्यसभन्दा अर्को 9 नम्बर भनेको फायर एलिमेन्ट, अग्नि। 9 नम्बरको दशा चलेको छ भने उसमा नयाँ शरीरमा नयाँ ऊर्जा, अब केही गर्छु म, अब अगाडि बढ्छु, अब म अहिले अगाडि बढ्नु छ भनेर 9 नम्बरवाला मूलाङ्क के अरे यो दशा चलेको बेलामा चाहिँ उसले के गर्छ, आफ्नो जीवनको नयाँ सुरुवातको कामहरू नडराइकन निडर भएर अगाडि गर्न थाल्छ।
उसो त तपाईँले रवि लामिछाने छुट्नुभन्दा अगाडि मलाई तपाईँप्रति लागेको विश्वास नै रवि लामिछाने छुट्नुभन्दा ठ्याक्कै 12 घन्टा अगाडि तपाईँसँग एउटा इन्टरभ्यू लिएको थिएँ, त्यसको तपाईँले भन्नुभएको थियो घाम अस्ताएपछि रवि छुट्छ भन्नुभयो, त्यो ठ्याक्कै पुग्यो।
हजुर हजुर, राति छुट्छन् भनेको थियो। हजुर हजुर,
त्यसपछि तपाईँले त्यति बेला भन्नुभएको थियो 9 नम्बरमा रहेको रवि 1मा आयो भन्दै गर्दाखेरि ठ्याक्कै अहिले उहाँले तपाईँले भन्नुभयो जस्तो 9 नम्बरको नयाँ सोच नयाँ जोससँग आइरहेको।
हो जोससँग 1 नम्बर भनेको राजनीतिलाई उनीहरूले के गर्नुभयो, सफल बनाएर देखाइदिनु भयो होइन। भनेपछि यो समय यो कस्तो हुन्छ भने न्युमरोलोजी भनेको मैले लोसुकी फेङसुईबाट हेर्छु नि त होइन, वैदिकबाट पनि हेर्छु हेर्न चाहिँ। जस्तो अब हाम्रो वैदिकबाट भनेको चाहिँ जस्तो औँसी पूर्णिमा, जस्तो के अरे शुक्ल पक्ष कृष्ण पक्ष होइन, 12वटा राशि हुन्छन्, 12वटा खाना हुन्छन् होइन। अब त्यसमा चाहिँ 12वटा राशि, अब मेष वृष मिथुन यो सबै राशिहरूको चाहिँ हामीले सिरिज हुन्छ होइन। त्यो अनुसारै हामीले क्यालकुलेसन गरेर हेरिन्छ भने यो अङ्क ज्योतिष न्युमरोलोजीबाट चाहिँ उसको पुरै जीवनको कस्तो छ त, के छ त अवस्था भनेर हेरिन्छ। यसमा चाहिँ लगभग मैले हेर्ने भनेको चाहिँ र मलाई पनि विश्वास लागेको चाहिँ फेङसुई न्युमरोलोजी नै हो। अङ्क ज्योतिषमा म बढी विश्वास गर्छु र काम पनि मैले यसमै गरिरहेको छु।
ठ्याक्कै अब अलिकति तपाईँको विज्ञापन जस्तो फोन नम्बर भनिदिनुहोस् ताकि यो कुरालाई तपाईँले भनेका कुरा र यदि विश्वास गर्यो भने तपाईँकोमा आउने एउटा बाटो पनि बनाइदिनुहोस्।
मेरो मोबाइल नम्बर 9841339246 हो। अर्को नम्बर पनि छ 9861080411। र यसमा चाहिँ मैले चाहिँ अब ट्रेनिङहरू पनि दिन्छु, अनलाइनबाट पनि तालिमहरू पनि दिन्छु, जसले चाहिँ किनभने न्युमरोलोजीको सम्बन्धी धेरै पढ्नु भएको छ मसँग होइन।
हजुर हजुर।
जो चाहिँ अब पढ्न पनि इच्छुक हुनुहुन्छ भने, जो ज्योतिष हुनुहुन्छ, वैदिक ज्योतिष गरेर बस्नु भएको हुन्छ होइन, जसलाई इच्छा हुन्छ। तर म चाहिँ एउटा कुरा के भन्छु भने यो भनेको बेसिक निड हो जीवनमा होइन। न्युमरोलोजी सबैले जान्नु जरुरी छ, किनभने मान्छेले करोडौँ लगानी गरेका हुन्छन् हेर्नु होइन, तर उनीहरूलाई सानो ज्ञानको कारण, सानो अज्ञानताको कारणले सबै फस्छ कि।
हो
किनभने उसले अब बिहा त गर्छ होइन, बिहा गरेपछि कसैले राम्रो भयो हाम्रो परिवारमा बिहा गरेपछि भन्छन् नि होइन, अब उसको के हुन्छ त्यो बिहासँगै उसको राम्रो कुराहरू पनि आकर्षण भएर आइरहेको हुन्छ, उसको न्युमरोलोजी अनुसार मिलेको हुन्छ कि।
हो हो।
अनि जसको चाहिँ बिहा भएपछि बर्बाद भयो खत्तम भयो भन्छ नि, उनीहरूको त्यो के भन्छ शत्रुताको भावको मान्छेहरू आइरहेको हुन्छ कि, भनेपछि त्यसले गर्दाखेरि घरबार बिग्रिन्छ हेर्नु। अनि अहिले पछिल्लो समयमा सबैभन्दा बढी भने डिभोर्सको केसहरू हुन्छ हेर्नु होइन। अब मान्छेको अब गुण मिलान यताउता गरेर हेराएर जुराएर माङ्गलिक पितृदोष के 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 दोषहरू हेराएरै गरे हुन्छ, तर त्योभन्दा पनि त्यो चिजहरू चाहिँ न्युमरोलोजीबाट ठ्याक्कै देखिन्छ कि के कारणले उहाँहरूले मान्नुपर्ने केलाई हो, गर्नुपर्ने केलाई हो, के नभएर के भइरह भन्ने कुराहरू देखिन्छ। र योबाट धेरै समाधान पनि मैले गरेको छु कि यसबाट चाहिँ समाधान गर्ने माध्यम नै यही हो जस्तो लाग्छ मेरो आफ्नो विचारमा चाहिँ।
अब केपी शर्मा ओली, खड्गप्रसाद ओलीको कुरा गरौँ, उहाँको जन्मको समय कतिको उपयुक्त थियो उहाँको लागि र आज नेपालको लागि जुन पूर्व प्रधानमन्त्री भएर पटक पटक सत्ता र शक्तिको पावरमा बस्ने व्यक्ति आज एउटा टिचिङ अस्पतालको बेडमा बस्नुपर्ने अवस्था आएको छ, यो जन्ममितिले कतिको असर जन्मको समयले?
हजुर, यस्तो हो कि मैले अघि तपाईँलाई भन्दै गर्दाखेरि मान्छे के हुन्छ भने वर्ष नम्बरहरू हरेक वर्ष चेन्ज हुन्छ हेर्नु, हरेक वर्ष। अहिले 2026 भनेको 1 नम्बर हो नि त होइन, 2026 सबैलाई जोड्यो भने 1 आउँछ कि, 6 2 8 2 10 भनेको 1 र 0लाई जोड्यो भने 1 भयो होइन। 1 भनेको सूर्यको वर्ष हो, यो भनेको जलतत्व हाबी हुन्छ यो वर्षमा। अर्को वर्ष भनेको 2 हो, जस्तो अब 2027 भनेको 2 नम्बर आउँछ। अब तपाईँको जन्ममिति, तपाईँको अब जन्ममितिको 8वटा डिजिट हुन्छ, 8वटा डिजिटलाई के भन्छ भन्दाखेरि युनिभर्सल कोड भन्छ हेर्नु, युनिभर्सल कोड जुन कोड छ त्यो तपाईँको जस्तो तारिकको दुईवटा, महिनाको दुईवटा होइन, वर्षको चारवटा गर्दा आठवटा युनिभर्सल कोड र अहिले चलिरहेको समयको कम्पेरिजन गर्ने कि जुन ग्रहहरू त शत्रु र मित्र भन्ने हुन्छ नि त, जस्तो एउटा चाहिँ देव वर्गको ग्रहहरू हुन्छ भने अर्को दानव वर्गको हुन्छ कि। देव वर्गको भनेको बृहस्पति, सूर्य, चन्द्रमा र मङ्गल होइन।
हजुर।
अब दानव पक्षको ग्रहहरू भनेको शुक्र, शुक्राचार्य भनेको गुरु भयो, दानवका गुरु होइन, शुक्र, शनि, राहु र केतु चारवटा ग्रहहरू भयो। बुध भनेको चाहिँ बिचको मिडिएटर मानिन्छ, बुधको कुनै शत्रु पनि हुँदैन मित्र पनि हुँदैन भनिन्छ होइन, किनभने सबैभन्दा सूर्यको सबैभन्दा नजिक बस्ने ग्रह भनेको बुध ग्रह हो र सानो ग्रह पनि छ, त्यो चाहिँ सूर्यसँगै हुन्छ त्यो भनिन्छ होइन। त्यो अनुसार मान्यता रहेको छ। र यसमा अर्को कुरा के हुन्छ भने वास्तुले पनि काम धेरै गरे हुन्छ। जस्तो वास्तु भनेको तपाईँ कुन स्थानमा व्यवसाय गर्दै हुनुहुन्छ, कता फर्केको गर्दै हुनुहुन्छ, कुन रङ युज गर्नुहुन्छ, तपाईँलाई मनपर्ने रङ कुन हो, मोबाइल नम्बर कति चलाउनुहुन्छ, कति नम्बरको गाडी चलेर हिँड्नुहुन्छ होइन, त्यसमा पनि फरक पर्छ फेरि। किनभने
त्यसो भए अहिले जुन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई कुन अङ्कको कारण आज जेलमा परे अर्थात् पक्राउ परे त्यो भन्न मिल्छ?
अब अहिले उहाँ व्हाइट कलरमा उहाँ अब बुवाको बरखी बारेको बेलामा व्हाइट कलरै प्रयोग लाउनु परिहाल्यो, सेतो हो।
हो।
सेतो कलर भनेको कुन कलर हो भनेदेखि यो दुईवटा हुन्छ, एउटा चाहिँ 6 नम्बर भनेको शुक्रको नम्बरले चाहिँ के भन्छ सेतो नम्बर कल गर्छ होइन।
हजुर।
7 नम्बर भनेको चाहिँ थोरै छिरबिरे भनेको मेबी कुनै उहाँले उहाँको शरीरमा जुत्ता अथवा कुनै न कुनै अथवा केही न केही अरू कलर पनि लगाएको हुनुपर्छ उहाँले, किनभनेदेखि उहाँले पुरै सेतोमा, किनभने उहाँको वर्ष नम्बर र उहाँको अवस्था चाहिँ एउटै मिल्दैन कि अहिले होइन, किनभने हुन त अब यो अगाडिकै अलिकति केही समय अगाडिकै कुरा हो होइन, समयले त्यसरी फरक पर्छ कि उहाँलाई अब जुन उहाँले बार्नुपर्ने हो नि जसरी त्यो कुराहरूमा चाहिँ केही न केही कमी चाहिँ यो न्युमरोलोजीको हिसाबले चाहिँ फरक चाहिँ परिरहेछ भन्ने कुरो म यहाँबाट भन्न सक्छु कि दाबीको होइन।
दाबीको साथ भन्दै हुनुहुन्छ।
त्यो त उहाँलाई बाध्यता पनि होला, कतिपय कुराहरू नहोला त्यो कुराहरू सबै कुराहरू होइन, तर केही न केही चाहिँ उहाँमा त्यो कुराहरू, किनभने व्हाइट कलर र तपाईँको व्हाइट कलर भनेको 6 र 7 हो कि, यो चाहिँ मेटल एलिमेन्ट भन्छ होइन, आकाश तत्त्व हो यो भनेको है।
हजुर।
अनि त्यसपछि त्यो दशा उहाँलाई चलिरहेको भएर नै उहाँ अहिले व्हाइट कलरमा हुनुहुन्छ नि त। तपाईँले फेङसुईको सिस्टममै हेर्नुभयो हुन्छ कि मैले पढाउँछु नि त होइन, मैले पढाउँदा नि यही पढाउने हो कि है, मैले जे हो त्यही पढाउने हो नि त, प्रिन्सिपल थ्योरी अनुसारै पढाउनु पऱ्यो हेर्नु होइन। भनेपछि 1 नम्बर भनेको ब्ल्याक हो, कालो कलर होइन। अनि त्यसपछि तपाईँको 8 नम्बर भनेको ब्लू हो, शनिको निलो रङ हो है। हो यसरी यो दशाकाल परिस्थिति चाहिँ उहाँको चाहिँ कता गइरहेछ भन्दाखेरि जस्तो 1 नम्बर चलुन्जेल उहाँले राम्रो भयो उहाँको लागि, 2 नम्बर वर्ष नम्बर 2 चलुन्जेल पनि राम्रो भयो, 3 चलुन्जेल राम्रो, 4 चलुन्जेल पनि काहीँ न काहीँ आर्थिक कुराहरू त्यही अघि मैले भनेको कुराहरू उपलब्ध भयो होला, 5 भयो, 6 भएपछि उहाँलाई के भयो 6, अनि अहिले त अब अस्ति मङ्सिरबाट 7मा जानुभयो, 7 र 8। अब उहाँको दशाकाल 2 वर्ष मजाले सुरु भयो कि जहाँ उहाँलाई गाह्रो धेरैभन्दा धेरै गाह्रो हुनसक्छ, हुनेवाला छ होइन।
अब हुनेवाला छ।
र यो यसबाट उहाँ निस्किन सक्नुभयो भने उहाँका पनि राम्रो दिन आउला। हामीले त जे देख्यो त्यही भन्ने त हो नि भने, अरू त हामीले के लिनु दिनु त केही हुँदैन क्वेसन हेर्नु।
म चाहिँ केपी शर्मा ओलीको लागि अहिले 7 र 8 निकै जोखिमपूर्ण नम्बरमा छ।
हजुर
उहाँ चाहिँ अब 9 नम्बर जान सक्नुभयो भने फेरि उहाँले नयाँ जीवन,
सक्नुभयो भने फेरि उहाँको आफ्नो समय फर्किन्छ फेरि, नत्र सम्भावना छैन।
नत्र सम्भव छैन। कतिको त्यो देख्नुहुन्छ त 9 नम्बरमा जाने, 9बाट एकैचोटि 1मा आउने चाहिँ?
यस्तो छ, म त देख्दिनँ। किन देख्दिनँ भने उहाँको जुन अब मैले धेरै कुराहरू हेरेर भन्नुपर्ने हुन्छ होइन, मैले ठ्याक्कै यसै भनिहाल्न मिल्दैन। तर पनि मैले उहाँको स्वास्थ्य अवस्था होइन यताउता अझ बिग्रिने र अझै चाहिँ उहाँलाई अलिकति के धेरै गाह्रो हुने भएको हुनाले मैले अब ठ्याक्कै यस्तै त नभनिहालौँ, तर पनि समय राम्रो चलिरहेको छैन चाहिँ भन्न सक्छु।
भनेपछि यो अहिले जति पनि तपाईँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बारे बोलिराख्नु भएको छ, उहाँको जन्ममितिको आधारमा त्यसलाई नम्बरमा बनाएर अर्थात् तपाईँको अङ्क ज्योतिषको एक शास्त्र अनुसार फलो गरेर जानुभएको छ।
हजुर हजुर, नम्बरमा बनाएर हिसाबले एकदमै
अब यो भन्दै गर्दाखेरि नपत्याउन पनि त सक्छन् नि, तपाईँले अलिकति त्यो देखाइदिनु न हाम्रो क्यामेरामा।
ठिक छ। होइन, मैले यस्तो छ, मैले त अब हिसाब गर्ने हो, जन्ममिति लिएर 9वटा खाना 9वटा घर हुन्छ होइन, मैले यत्तिकै बोल्ने पनि होइन होइन। यहाँ त धेरै खालको मान्छे आउनुहुन्छ नि त, अघि पनि दुईजना आउनु भएको थियो होइन, उहाँले नै आफ्नो हेराएर जानुभयो नि त। अब उहाँहरूलाई अब कतिले विश्वास गर्नुहुन्छ, कतिले न्युमरोलोजी फेक हो पनि भन्छन्। अब त्यो किनभने न्युमरोलोजी अङ्क ज्योतिष भनेको तपाईँको जस्तो मान्छेहरूले धेरै उदाहरणहरू छन् यसमा राम्रो भएको के, जस्तो काजल भन्ने छ नि इन्डियाको हिरोइनी होइन, KAJAL लेखेर उसले दुईवटा मुभी खेल्यो, दुइटै फ्लप भयो हेर्नु।
हजुर।
अनि यस्तै न्युमरोलोजिस्ट कहाँमा गएर उसले चाहिँ आफ्नो धेरै चाहिँ नि रेमिडिज भनेको उसको त्यहाँ समस्याहरूको समाधान गर्ने तरिकाहरू हेरेर KAJOL लेखेपछि एउटा पनि मुभी फ्लप भएन कि, त्यो एउटा विश्वास हो, भएको कुरा हो नि त त्यो होइन। भनेपछि अब कतिलाई विश्वास लाग्छ लाग्दैन भन्दा पनि उहाँहरू समस्याबाट निस्किनु भयो कि भएन भन्ने कुरामा प्रमुखता जस्तो लाग्छ कि मलाई। किनभने उहाँहरू समस्या परेपछि त या त वैदिकमा जानुहोस् या त उसमा आउनुहोस्। यहाँ पनि कतिपय आउनुहुन्छ, कोही कोही चाहिँ वैदिकमा हेरिदिनु भन्नुहुन्छ, वैदिकमा कता गुरुहरू कहाँ जाँदा जाँदा मेरो त अङ्क ज्योतिष न्युमरोलोजीबाट हेरिदिनु है गुरु भनेर आइरहनु भएको हुन्छ, कोही दुइटैबाट हेरिदिनुहोस् न भने हुन्छन् होइन। अब वैदिकबाट आउनुभयो भने हामी पूजा आजा योग ध्यानमा कहाँ जहाँ लानुपर्ने उसलाई हामीले समस्या हेरेर त्यो ठाउँमा लैजान्छौँ कि। जस्तो पूजा भनेको के त, योग भनेको के, योग भनेको के हो भने जस्तो हामी जुन बुद्धले गरे जस्तो ध्यान गरेर कुनै मुद्रामा गएर हामी ध्यान गर्छौँ भने हाम्रो आत्मासँग जोडिन्छौँ, हामी भित्री दुनियाँसँग जोडिने हो। अब पूजा आजा गर्ने भनेको बाहिरी दुनियाँसँग जोडिने हो, मेरो राम्रो काम होस्, मलाई भित्री योगमा जोड्दाखेरि भित्री आत्मासँग जोड्दा मलाई कामसँग मतलब छैन, मेरो मन मेरो शरीर मेरो कहाँ गएर जोड्न खोज्छु मैले ध्यान योग गरेर भित्री दुनियाँ भित्री संसारसँग जोड्न खोजेको हो। पूजा आजा गरेर हवन गरेर मङ्गल शान्ति गरेर पितृ शान्ति गरेर सबै शान्ति गरेर जोडिनु भनेको बाहिरी दुनियाँसँग राम्रो होस्, मेरो काम होस्, मेरो फलिफाप होस्, मैले पाऊँ होइन, मेरो यो होस् मेरो त्यो होस् भनेर गर्ने भनेको त्यो पनि कर्मयोग भन्छ कि। पूजा गर्ने भने खासै त्यस्तो ठुलो कुरामा होइन, त्यो भनेको कर्मयोग हो। त्यो भनेको तपाईँ कहाँ जोडिन खोज्दै हुनुहुन्छ, बाहिरी दुनियाँसँग जोडिन खोज्दै हुनुहुन्छ। यो नै पूजा हो, यो नै हवन हो, यो नै कर्म हो।
त्यसो भए जुन तपाईँले भन्नुभयो नामको पहिलो अक्षर, नामको पछाडिको जति पनि एउटा नामलाई परिपूरक गर्नको लागि खेल्ने जुन शब्दहरू हुन्छन् ती अक्षरले पनि परिवर्तन हुन्छ भनेदेखि के अहिलेका सङ्कटमा पर्नुभएको एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई केपी शर्मा ओली नाम उपयुक्त कि खड्गप्रसाद ओली नै ठिक छ?
अब यस्तो नामलाई पनि सिद्ध गर्ने तरिकाहरू हुन्छ होइन। अब यो मेरो मोबाइल मा हेर्न पर्ने हुन्छ मैले यो चाहिँ है। अब केपी ओली र खड्ग प्रसाद ओली जुन उहाँको नाम छ होइन, यसमा चाहिँ अब मैले यहाँनिर एकचोटि हेर्छु उहाँको कस्तो अब वर्ष दशा अवस्था के के चलिरहेछ भनेर होइन।
धेरैले त खड्गप्रसाद ओली भनेर कमै चिन्छन्।
होइन, हामीले त अब उहाँको डकुमेन्टमा के नाम छ त्यही अनुसारै हामीले गर्नुपर्ने हुन्छ।
दर्शकबिन, यति बेला हामी अङ्क ज्योतिष अम्बिका गुरुकोमा छौँ। विशेष गरी देशका विभिन्न व्यक्तिहरूको लामो समयदेखि अङ्क ज्योतिषको हिसाबले उहाँहरूको भूत, वर्तमान र भविष्यको औँल्याएर त्यो कुराहरूलाई प्रस्ट्याउँदै आइराख्नु भएको छ। र आज हामी पछिल्लो समय निकै सङ्कटमा पर्नुभएको र कतिपयले आज छुट्छन् कि भोलि छुट्छन् भन्ने छन् भने एमाले भित्रको ढुकढुकी मानिएका केपी शर्मा ओली अर्थात् खड्गप्रसाद ओलीको विषयमा अङ्क ज्योतिषकोमा आएर उहाँको भविष्य, उहाँ के हुन्छ, अब कति नम्बर उपयुक्त हो उहाँको लागि र अहिले जुन सङ्कटमा हुनुहुन्छ यो सङ्कटबाट पार हुन कति समय लाग्छ भन्ने विषयमा गुरुलाई के प्रश्न गरेका छौँ।
अब यस्तो छ, उहाँको 1 नम्बर के अरे केपी ओलीबाट 1 नम्बर आउँदो रहेछ, खड्ग प्रसाद ओलीबाट 4 नम्बर आउँदो रहेछ हेर्नु है। अब 1 र 4 को बहुत राम्रो जङ्सन छ होइन, सूर्य र राहुको है। अब यसका अब कहानीहरू पनि धेरै छन्, अब यहाँ कहानी भन्न थाल्यो भने अलिक लामो होला फेरि होइन। अब राहु भनेको चाहिँ कस्तो ग्रह भनेको घमण्डी ग्रह हो कि, इगोवाला ग्रह हो होइन।
राहु
अब उहाँको अब खड्गबाट चाहिँ 4 नम्बर आउँदो रहेछ, केपीबाट 1 नम्बर आउँदो रहेछ। 1 नम्बर भनेको अघि नै मैले भनिहालेँ सूर्य भनेको प्रतापी होइन, केपी ओली बने लेखेपछि उहाँ सायद उहाँ राजनीतिमा आएको पनि हुनसक्छ कि, राजनीतिमा सफलता पाएको पनि हुनसक्छ। नभए 4 नम्बर भनेको त खुराफाती हो, खुराफाती आफ्नो दिमागलाई लगाउने होइन, आफ्नो प्रयोग गर्ने नम्बर हो। तर अहिलेको समयमा चाहिँ उहाँले जुन अध्यात्मसँग यदि जोडिन सक्नुहुन्छ भने नम्बर 4 भयो भने खड्ग प्रसाद ओलीमा नाममा गयो भने राम्रो हो, उहाँलाई शान्ति हुन्छ, उहाँलाई राम्रो हुन्छ। किनभने उहाँले बस्ने तरिका चाहिएको छ नि त उहाँलाई त अहिले, उहाँलाई अहिलेको समयमा होइन, उहाँलाई राजनीतिमा सफलता त अब जति सफलता हुनुभयो हुनुभयो होइन।
अहिलेको समयमा
अब अहिले भनेको उहाँले चाहिँ खड्ग प्रसाद ओलीबाट अगाडि नामबाट अगाडि जानुभयो भने राम्रो हो र त्यही नम्बरै सायद डकुमेन्टहरूमा ऊहरूमा त्यही नम्बर त्यही नामै प्रचलितमा आउला जस्तो लाग्छ मलाई।
भनेपछि यो अहिलेको सङ्कटबाट पार गर्नको लागि केपी शर्मा ओली राजनीतिको लागि गतिलो एउटा नाम भयो, तर खड्गप्रसाद ओली राख्नुभयो भने यो सङ्कटबाट पार हुने सम्भावना छ।
हजुर, एकदम सङ्कटबाट पार पाउनलाई सजिलो छ हुन्छ उहाँलाई।
यो भन्दै गर्दाखेरि तपाईँहरूलाई गुरु हुनुहुन्छ, अब तपाईँले त जे देख्नुभयो त्यो कुराहरू एउटा अध्ययनले भन्ने कुरा हिसाब गरेर भन्नुभयो, तपाईँहरूप्रति विश्वास गर्ने आधारहरू चाहिँ के के छन्?
हजुर, आधारहरू चाहिँ अब हामी यस्तो हुन्छ कि आधार भनेको चाहिँ कस्तो भने म 100% ग्यारेन्टी यताउता पनि भन्दिनँ हेर्नु, किनभने ग्यारेन्टी दिनेवाला म होइन कि गर्नेवाला त अर्कै हो नि त, म जे देख्ने त्यही भन्ने हो होइन। मान्छेहरूको ब्लकेज भन्छ कि मान्छेहरूको कुनै न कुनै काममा अब बाधा भएर होइन, अब आर्थिक कुराहरूलाई लिएर, सम्बन्धका कुराहरूलाई लिएर, धेरै कुराहरूलाई लिएर हामी कहाँ आउने हो नि त होइन। उहाँहरूलाई हामीले यसरी गर्नुहोस् यसरी जानुहोस् भन्दाखेरि उहाँहरूको समस्या समाधान भएको छ कि त्यसको आधारमा हामीले गर्ने। अब यसलाई गरेँ उसलाई गरेँ भन्दा नि अब कति आउनुहुन्छ यहाँ होइन, आइरहनु भएको हुन्छ। अब उहाँहरूलाई गराउँदाखेरि चाहिँ त्यो मेथडबाट त्यो तरिकाबाट गर्दा चाहिँ उहाँहरूको समस्या समाधान भइरहेको हुन्छ नि त। अब कतिपय माताहरू नै पनि आउनुहुन्छ कि गुरुहरू पनि आउनुहुन्छ कि यहाँनिर होइन। उहाँहरूले एउटा अब धर्ममा हुनुहुन्छ उहाँहरू, धर्म भनेको अब धर्म संस्कृति परम्परा भनेको आफ्नो आफ्नो हुन्छ नि त। अब यसमा चाहिँ न्युमरोलोजीबाट हेर्दाखेरि चाहिँ हाम्रो यसमा खास यो धर्मभन्दा पनि फिलोसफीलाई बढी हामीले महत्त्व दिन्छौँ कि होइन। यो धर्म भनेको त तपाईँको एउटा धर्म हामीलाई यहाँ क्रिस्चियन पनि आउँछन्, मुसलमान पनि आउँछन्, कतिपय लिएर यो ज्योतिषीय यो विधाबाट हेर्नलाई होइन, कतिपय चाहिँ हिन्दूबाट त अब हामी पनि हिन्दू भावनाले अटोमेटिक आउने भइ नै हाल्यो। भनेपछि यसमा हामीलाई संस्कारको केही मतलब हुँदैन। हामीले चाहिँ के हुन्छ भने सिस्टमकोलाई फलो गरेर उहाँहरूको समस्यालाई देखाइदिएर हामीले समाधान गरिदिने हो। गरिदिने पनि म होइन, उहाँको क्रिया योगमा लगेर उहाँलाई यो यो गर्नुहोस् ठिक हुन्छ भनेपछि ठिक भएको छ नि त। अब उहाँलाई पनि जस्तो अस्ति नै मैले एकचोटि भनेको थियो, हाम्रो के अरे यसको चाहिँ नियम चाहिँ हुन्छ कि जस्तो तपाईँको तन मन धन भन्छ नि होइन, के अरे तन्त्र मन्त्र यन्त्र भन्छ नि, तन्त्र मन्त्र यन्त्र। तन्त्र भनेको शरीर, कोही शरीरको समस्या लिएर आउँछन्, मन्त्र भनेको कोही मनको समस्या, अब डिप्रेसन भयो, यो भयो त्यो भयो भनेर आउने होइन। कोही चाहिँ यन्त्र भनेको म कमजोर भएँ, मैले केही गर्न सकिनँ लाइफमा, अगाडि बढ्न सकिनँ, हिम्मत आएन, विदेश जान खोजेको मलाई चाहिँ खोइ के के भयो, ब्लकेज भयो भने त्यो समस्याहरू लिएर आउँछन्। भनेपछि तन्त्र मन्त्र यन्त्र तिनटै चिजहरूमा कहाँ उसको समस्या छ त भनेर हामीले पहिले आएर हेरेर विभिन्न एङ्गलबाट त्यसको लागि हामीले दशा वर्ष दशा के चलिरहेको छ उसको होइन, अन्तर्दशा दशा दशामा नै धेरै कुराहरू हुन्छ होइन। त्यसपछि हाम्रो तारिक आज अहिले यो समय उहाँको यो घन्टामा के गर्दै हुनुहुन्छ भन्ने कुरा पनि थाहा हुन्छ क्या, तर हिसाब त गर्नु पऱ्यो मैले हेर्नु होइन, क्यालकुलेसन गरेर भन्ने हो।
हो,
अब यसमा अब तपाईँलाई विश्वास लाग्छ भने त्यो विश्वासले पनि काम गर्छ कतिपय, अब तपाईँलाई लाग्दैन भने त्यसमै आउनुपर्छ भन्ने पनि छैन फेरि, किनभने हामीले चाहिँ त्यो कुरामा चाहिँ एउटा अडान नै लिनु पर्यो हामीले, किनभने ग्यारेन्टी चाहिँ गर्न मिल्दैन,
जे होस् तपाईँले आफ्नो एउटा खुल्ला दिलले भन्नुभयो, ताकि जन्म दिने आमा बुवाले पनि त आफ्नो छोराछोरीलाई त यही दिन्छु भन्ने खालको ग्यारेन्टी त हुन्न, उहाँहरूले त जन्म दिने हो, बाँकी त आफैले गर्ने
हुँदैन। प्रक्रिया हो, क्रिया योग हो, क्रियाबाट आउनु भएको त हो, जन्मिया त हो, भोग गर्न आएको त हो सबैजना होइन।
हो।
भनेपछि हाम्रो कस्तो भने लाइफ जीवन भनेकै त एउटा जीवन र मृत्यु, अब जन्मेको दिन र मृत्यु हुने दिनको बिचको पिरियड त हो नि मृत्यु के अरे जीवन भनेको होइन। यो जन्मियो हामीलाई थाहा, हामी बिस्तारै बिस्तारै मृत्युको एउटा पोलमा जाँदैछौँ कि यो जन्मको पोल हामी जन्मियौँ त पृथ्वीमा होइन, बिस्तारो बिस्तारो दुःख भयो, खुसी भयो, खोइ के भयो, यो चाहिँ ठिक छ, यो हिँडिया छैन, तर हामी हिलिङ हुँदै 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 हिल हुँदै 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 नजिक कहाँ गएर हो, यो पोलमा गएर हो नि होइन। यो पोलमा ठ्याक्क गएर जोड्ने बित्तिकै जीवन सक्यो, अन्त्य भयो।
अन्त्य।
भनेपछि रियालिटी त यही हो, वास्तविकता त यही हो होइन। भनेपछि अब जीवनमा के के यो किन कसरी चाहिँ यो हल्लिन्छ भन्दाखेरि कर्म भनेको उसले के काम गरेको थियो त पहिला पहिला, जे काम गर्यो त्यही फल फल्ने त हो नि होइन। हामीले आँपको रुख फल रोप्यो भने आँपै फल्छ, सुन्तला रोप्यो सुन्तलै फल्छ, जे कर्म गरेको छ त्यही फल पाउनु त हो नि।
त्यसो भए यो अहिले एमाले पार्टीलाई के भन्ने शब्दै फापेन, दुवै खड्गप्रसाद ओली पनि के नैबाट आयो, केपी शर्मा ओली पनि के भन्नुबाटै आयो, व्यक्ति एउटै, नाम फरक भए तापनि।
हजुर होइन, त्यो चाहिँ यस्तो हुन्छ, तपाईँको एउटा स्पेलिङले पनि फरक पर्छ क्या। हामीले कतिपय मान्छेहरूको चाहिँ स्पेलिङ चेन्ज गराएर उहाँको जन्ममिति अनुसारको स्पेलिङमा परिवर्तन गराएर त्यसलाई सिद्ध गराएर त्यसलाई सिद्ध गर्ने क्रिया हुन्छ। 324बाट लेख्नुपर्ने, त्यसलाई चाहिँ अब के यो के भन्छ प्राण प्रतिस्थापन गर्ने भन्छ नि, त्यो उहाँहरूले चाहिँ आफ्नो नागरिकता डकुमेन्ट त चेन्ज गर्न मिल्दैन, नमिले पनि उहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने त्यो आफ्नो सिद्ध गराएर सोसियल मिडियामा होइन विभिन्न खालको उहरूमा चेन्ज गर्नुभयो भने के हुन्छ भने उहाँको जीवनमा बिस्तारै बिस्तारै परिवर्तनको खाकाहरू चेन्ज हुन्छ।
हो
रङ एउटा मैले कतिपय पसलहरूमा गएर यो साइडमा रातो, यो साइडमा यो रङ लाउनुहोस् भनेर रङ परिवर्तन गरिदिएको भरमा धेरैको राम्रो भएको छ कि त्यो त म लगेर देखाइदिन्छु, म ग्यारेन्टी त अरू के दिनु होइन, मैले गरेको ठाउँमा मैले भएको ठाउँमा होइन।
हो।
अब कतिपय 100मा 100 नभएको हुन पनि सक्छ, कतिपयको मैले उहाँहरूले सोचे जस्तो भएको छ पनि म भन्दिनँ, मलाई त आएर भन्नुहुन्न, तर मलाई थाहा हुँदैन होइन। तर जो भएको छ उहाँहरू चाहिँ मलाई फलो नै गर्नुहुन्छ, आउनुहुन्छ कि।
ठ्याक्कै तपाईँ अङ्क ज्योतिषको हिसाबले काम अहिले जसरी आम जनतालाई सेवा दिइराख्नु भएको छ, विभिन्न व्यक्तिहरूलाई मनमा एउटा सान्त्वना दिइराख्नु भएको छ, अङ्क ज्योतिष भनेको चाहिँ के हो?
न्युमरोलोजी भनेको अब के हो भन्दा पनि अङ्क ज्योतिष भने फेङसुई, अङ्क ज्योतिष भनेको जस्तो फेङसुई कस्तो हुन्छ भने यो चाहिँ चाइनामा एउटा जस्तो वैदिक ज्योतिष भन्छ नि, ज्योतिषीय विधा नै हो, यो विद्या नै हो होइन।
हजुर,
यसमा चाहिँ इन्डियन अङ्क ज्योतिष पनि छ। यो चाहिँ चाइनिज अङ्क ज्योतिष हो कि। चाइनिज अङ्क ज्योतिषमा चाहिँ के भने एउटा फेङसुई भन्ने एकजना योगी हुनुहुन्थ्यो अरे होइन। उहाँले चाहिँ अब उहाँको यसको कसरी भयो भन्दाखेरि यो चाहिँ खास कछुवा हुन्छ नि, अनि उहाँले चाहिँ ध्यान गरेर बसिरहनु भएको थियो, एकदम पहिरो बाढीहरू आएछ के, प्राकृतिक ऊ भएछ होइन, त्यो गतिविधिहरू हुँदाखेरि एउटा कछुवा चाहिँ उहाँको अगाडि आएछ कि, अनि कछुवा चाहिँ ठ्याक्क फर्केछ त्यहाँनिर। फर्किँदाखेरि मुनि चाहिँ जुन एउटा डट देखिएको थियो कि त्यहाँ जुन 9वटा घर छ, खाना छ, 9वटा घरमा डट देखिएको थियो, जस्तो एउटा डट, दुईवटा डट, त्यो डटको आधारमा नम्बर यो होला भनेर त्यहाँबाट अनि खोज गर्दै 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 यो कतिपय त्यसपछि इन्डियामा छिर्यो यो न्युमरोलोजी अङ्क ज्योतिष भन्ने, अनि इन्डियाबाट अनि त्यसपछि के अरे नेपालमा आएको हो। यो चाहिँ धेरै जस्तो पहिला पहिला चाहिँ यो के भन्छ हलिउड बलिउड छैन, यिनीहरूको जस्तो जितेन्द्र धर्मेन्द्र यो जति पनि सफलताको लागि, किनभने उनीहरूले त करोडौँ रुपियाँ लगानी गरे हुन्छ एउटा मुभी तयार गर्नलाई हेर्नु होइन भने त उनीहरूको कुनै पनि जस्तो उनीहरूले शुक्रबार किन फिल्म रिलिज गर्थ्यो भन्दा शुक्रबार 6 नम्बरले लिड गर्छ, 6 नम्बरले भौतिक कुराहरूलाई कल गर्छ होइन। त्यो कुराहरू उनीहरूले त्यो उनीहरू फ्लप हुनै चाहँदैनन् कि सकेसम्म के, उनीहरूले चाहिँ जिरो टोलरेन्स भन्छ नि, त्यसमा चाहिँ फल हुने केसेसहरू नै एकदम कम हेर्छ कि।
हो।
अब लुगाको कलर कस्तो लगाउँदा राम्रो हुन्छ होइन, कुन खालको क्यारेक्टरहरू रोज्दा कस्तो हुन्छ, उसको नाममा परिवर्तन गरेर हुन्छ कि उसको के गरेर हुन्छ, उसलाई जसरी राम्रो देखाउनु पर्ने दिनुपर्ने हुन्छ नि त। त्यहाँबाट यो सफलताको कडी भन्छ नि, सफलताको कडीलाई चाहिँ यो खास न्युमरोलोजीलाई मानिन्छ कि। किनभने वैदिकमा पनि तपाईँको हामीले पहिला पहिला मैले पनि काम गरेकै हो होइन, अहिले पनि कतिपय कुराहरू वैदिकबाट हेर्छु मैले, वैदिकबाट पनि त्यस्तो खालको हुँदै नहुने भन्ने त होइन, तर त्यसबाट भन्दा छर्लङ्ग देखिने चाहिँ जस्तो अब अघि तपाईँले अब भनौँ न के पि ओलीको सोध्नुभयो होइन, भोलि आएर अब तर जन्ममिति चाहिँ एकुरेट हुनु पऱ्यो, खास यसमा समयको आवश्यकता पनि हुँदैन।
त्यसो भए मलाई तपाईँप्रति अति धेरै विश्वास लाग्यो। म एउटा नम्बर हजुरले टिप्नु होला, 19
हजुर 19, हजुर
9 8
1 9 19 भनेको
19 1998 11 06।
ए 1998, हजुर 06 11 महिना
हजुर 06।
2 1998। अब यसको बारेमा मैले भन्नु पर्यो।
हजुर।
ओके, अब यसमा चाहिँ 6 भनेको चाहिँ कस्तो भने अलिकति भौतिक, 6 भनेको भौतिक कुराहरूप्रति आकर्षण मानिन्छ कि, भौतिक कुराहरूको जस्तो साधनहरू, सवारी साधनहरू होइन, अलिकति सुविधा खोज्नेवाला भनेर मानिन्छ कि, सुविधा गर्नेवाला पनि उसले प्राप्त गरे हुन्छ कि जीवनमा होइन। अनि 2 नम्बर भनेको, अब 2 नम्बर भनेको चाहिँ उहाँको पार्टनर श्रीमती, उहाँको जुन 11 11 भनेको चाहिँ 1 र 1 हुन्छ नि होइन, 1 र 1लाई जोड्दाखेरि 2 भयो है।
हो।
अब यो मैले 6 कसरी 6 तारिकमा जन्मेको भयो, अब यो उहाँलाई ग्रिडमा मैले राखेर उहाँलाई हेर्नु पऱ्यो भने के भन्न सकिन्छ भने 6 आयो, 1 1 1 9 9 8, उहाँलाई मेहनती भन्न मिल्छ है, एकदमै मेहनतमा विश्वास गर्ने है। र उहाँको ब्रेथिङ, श्वास प्रश्वासमा समस्या हुन्छ उहाँको है। अनि त्यसपछि कन्फिडेन्स, ल्याक अफ कन्फिडेन्स हुन्छ, 5 नम्बर छैन होइन। उहाँको ल्याक अफ कन्फिडेन्स भनेको चाहिँ के हो भने काम त गर्नुहुन्छ तर स्योर हुन्छ भन्ने हुन्न कि, हुँदैन कि हुँदैन, शङ्का एउटा मनमा बसिरहन्छ कि उहाँको होइन, शङ्का चाहिँ कन्फिडेन्स, ल्याक अफ कन्फिडेन्स हुन्छ, कन्फिडेन्स हुन्छ। र उहाँको चाहिँ कस्तो हुन्छ भने अलिकति समय, केही समय लाग्न सक्छ होइन, या त उहाँको पेट बाहिर निस्किन्छ, या त पेट सम्बन्धी समस्या हुन्छ, या त उहाँहरूको खाएको नपच्ने केही न केही पेट सम्बन्धी समस्या हुनसक्छ। र सिजरिङ भनेको कुनै समय उहाँको अपरेसन भएको नै हुनसक्छ, जस्तो एपेन्डिसाइट भयो, पत्थरीहरूको भयो होइन, सानो सानो अपरेसनहरू भएको पनि हुनसक्छ। र उहाँलाई चाहिँ खास भन्यो भने उहाँको खेतीपाती भन्दा पनि आफ्नो एउटा यो जुन लक्की ऊ छ होइन, यसमा चाहिँ पर्सेन्टेज भन्ने हुन्छ कति पर्सेन्ट उहाँको लाइफमा गेन गर्नुहुन्छ भन्ने कुरा। उहाँको मेटल एलिमेन्ट सोर्स पनि उहाँले राम्रै सपोर्ट पाउनुहुन्छ, तर कन्फिडेन्समा अलिकति ऊ रहन्छ। र 3टा 1 छ, 3टा 1 भएको हुनाले एकै ठाउँ बस्न नसक्ने कि, एकै ठाउँ बस्न नसक्ने, हिँडिरहन मन लाग्ने होइन, एक ठाउँ गयो अर्को ठाउँ गयो अर्को ठाउँ गयो, त्यस्तो खालको गुण हुन्छ कि। अब यो चाहिँ 6 नम्बर भएको हुनाले उहाँको चाहिँ जस्तो अरूले गरेको भन्दा राम्रो गर्न खोज्ने कि, 6 नम्बर भनेको चाहिँ त्यस्तो खालको मन माइन्ड चाहिँ त्यसरी चलिरहेको हुन्छ कि। किनभने सफलता यस्तो छ, सफलता भनेको लक्किली हुने हो होइन, मेहनतमा विश्वास गर्ने मान्छेले पछिको समयमा जीवनकालको अलिकति पछिल्लो समयमा मेहनतीले राम्रो फल पाउँछ कि।
सफलता चाहिँ कतिको हुन्छ?
किनभने उहाँले जस्तो हामीले अघि बालेन शाहको नि कसले मलाई दिनुभएको थियो जन्ममिति होइन।
यो अङ्क अर्थात् जुन जन्ममितिको हिसाबले हेर्ने हो भने काम फाप नफापमा के हुन्छ?
हजुर, काम फाप नफाप चाहिँ यस्तो छ, उहाँले के काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ 8 नम्बर उहाँको देखिन्छ कि। अब 8 नम्बर भनेको उहाँले खास चाहिँ यो जग्गा सम्बन्धी किनबेच खरिद बिक्रीहरू गर्दा राम्रो हो खासमा हैन, घर जग्गाहरू त्यो पनि महँगो ठाउँको। अनि त्यसपछि अर्को चाहिँ उहाँले ल भनेको नियम कानुन ल पढ्नु भए राम्रो हुन्थ्यो, ल क्षेत्रमा कानुन क्षेत्रमा काम गर्दाखेरि राम्रो हुन्थ्यो हैन। र उहाँले 6 र 8 को जङ्सन भनेको राम्रो हो र 6 भनेको 6 1 7 1 8 1 9 9 18 र 9 ले 27 र 8 ले 35 35 होइन पुग्नु है। 6 1 7 1 6 8 भयो, 8 1 9 9 3 27, 35 हो होइन। 35 भनेको 8 रहेछ है। अब उहाँले चाहिँ उहाँको मूलाङ्क पनि 6 रहेछ, भाग्याङ्क पनि 8 रहेछ कि। 6 र 8 भनेको एउटै फ्यामिलीमा पर्छ। अब यो।